र यो पहिरोको विषयमा हामीलाई जानकारी दिनु न।
यो आँधीखोला गाउँपालिका वडा नम्बर 1 साबिक 6 पञ्चमूल र यो स्याङ्जामा हो र यो ढकाल थोक बाटो सुवाराको चाहिँ दाहिने यो दृश्य हो।
हजुर हजुर हजुर
सुधार माइला दाई भनेर चाहिँ चिनिन्छ र बलबहादुर कान्छा दाई र बलबहादुर सुनारको घर र खानबहादुर चाहिँ सुनारको घरको चाहिँ घर हो।
हजुर हजुर
र यो दुईटा घर एकदम नाजुक स्थितिमा छ र यो तलबाटै यो पुरा भत्किँदै गएको छ र अहिले त्यहाँ गएको धनजनको लागि जाने सुनहरू पैसाहरू निकाल्न जानको लागि पनि अलिकति चाहिँ धेरै समस्या भएर त्यो यो संवेदनशील गहनाहरू निकालियो र अहिले त्यो घरका जाने परिवारहरू सबै तल निस्केर सुरक्षित ठाउँमा जाने बस्नुभएको छ।
हजुर हजुर
र अगर यस्तै किसिमको पानी आइराख्यो भने यो दुईटा घर जाने त्यहाँ यहाँ जो छ पुरा भत्किने जाने अवस्था छ र धनजनको कुनै क्षति भएको छैन।
हजुर
यही चाहिँ हामीलाई जाने शुभकामना छ।
हजुर
यदि रातको समय हुन्थ्यो भने यो रातको समयमा जो छ एकदम गाह्रो थियो।
एकदमै गाह्रो थियो। भनेपछि यो चाहिँ कति बजे गयो पहिरो?
यो पहिरो गएको अहिले ठिक अहिले चाहिँ आधा 3 बजेतिर हो,
3 बजेतिर हो,
भर्खरै हो है?
भर्खरै हो।
भर्खरै हो। 2 बजे त म यहीँबाट आएको थिएँ नि त।
2 बजे हजुर यहीँ हुनुहुन्थ्यो होइन?
2 बजे त म यही बाटो यहाँबाट आएको थियो, यहाँ आउँदा यो मात्रै आएको थियो, यो बाटो यो चलिरहेको थिएन।
र यो अब यसलाई त अब त यस्तो छ, अब जाने वडा गाउँपालिका या सबै निकायमा जाने खबर गरेर यहाँ सुरक्षाकर्मी पनि आउनु भएको छ पञ्चमूलमा।
अब यसलाई के गर्न सकिन्छ त? अब त्यहाँ मान्छे बस्ने कुरो भएन।
र अब यसपछि अब यसलाई जाली हालेर यसलाई जसो तलबाटै यसलाई स्टेप नदीसम्म जाने यो यी दुईटा घर जाने जोखिम छ। आजको दिनमा बच्यो भने अब यसलाई जाली हालेर मात्रै बचाउनु पर्छ।
अब यो पहिरोको कारण चाहिँ बाटो खनेरै हो कि खास के हो?
यो पहिराको कारण के हो दाइ बताउनु,
अहिलेसम्म त बाटो खनेको कति वर्ष भयो, अब अहिलेसम्म बाटै खनेर भन्न नि मिल्दैन
यता फर्किनु।
हो,
होइन। बाटो खनेको भयो 8-10 वर्षै भइसक्यो, 8-10 वर्ष भयो।
अब बाटो खनेको नि 8-10 वर्ष भयो, पानी आज धेरै ठुलो पानी आयो।
बढी नै पानी भएर मात्रै यो क्षति भएको। अब यो माथिको त क्षति भयो, यहाँभन्दा तल यो बाटोभन्दा मुनि पनि कमसे कम्तीमा पनि हाम्रा 12-15 घर छन्। यी यहाँ 12-15 घरको पनि जोखिममा
त्यहाँ पनि खतरा भइसक्यो। त्यहाँ त अहिले भर्खरै चक्के हेर्नुभयो,
यहाँ अहिले भत्कियो छ
छ। हामीहरूको छ र माथि जैसी टोलको पनि खतरा छ,
बाटो चक्को एकदमै खतरामा छ।
होइन, सबै यो एरियै चाहिँ खतरामा छ।
एकदमै खतरनाक छ। यो एरियै खतरा छ हाम्रो।
बाटा सुमारा छरमाथि जैसी हो सबै जाने
बाटो छ र माथि हामीहरूको जैसी सबै खतरा छन्। अब हामी त खोइ रातिको
होइन, त्यहाँ बस्नुहुन्न, त्यहाँ हाम्रोमातिर आउनु होला अहिले।
हो।
होइन, साँच्चै बस्नुहुन्न, धेरै ठुलो चक्के छ के। र अघि मैले हेरेँ,
त्यस्तो यस्तो खतरा भएको छ।
अब यो पयौटो भाउजूको घरमा यो घरलाई पनि धेरै
अब के गर्ने,
अब खतरा भयो,
जाने खतरा छ र यो घरमा पनि बस्नु हुँदैन र यत्तिकै थामियो भने त ठिकै छ, नत्र यो घरलाई पनि अहिले चाहिँ धेरै छ,
खतरै छ।
धेरै खतरा छ,
माथिबाट जाने पल्टिँदै आयो भने धेरै खतरा छ।
माथिबाट घर त कहाँ बस्छु भने त छेकिहाल्यो नि त।
छेकिहाल्यो त।
तर धनजनको अहिले तक जाने केही क्षति भएको छैन र यसको लागि चाहिँ किनभने दिउँसोको समयमा यो भएको हुनाले अहिले धनजनको केही पनि जाने क्षति हुन पाएन।
छैन, छैन। हस्, हुन्छ, धन्यवाद अहिले हजुरलाई।
ल।
भरे भोलिसम्म के हुन्छ थाहा छैन।
यहाँ फेरि अपडेट गर्दै राख्नु। र म सम्बन्धित यहाँ व्यक्तिको घरमै आएको छु र यो पहिरोको विषयमा हामीलाई चाहिँ के कति बेला गयो, कसरी गयो, यो हजुरले जानेसम्मको जानकारी यो चाहिँ हामीलाई दिनुहोस् न।
यो यसरी गयो। बिहान 7 बजेतिर हामी सुतिराखेका थियौँ।
यतातिर फर्किनु होला। यता आउनु त।
पानी घरमा भरि भयो, चारैतर्फबाट पछिल्तिर बडा बडा मूल फुटे।
हजुर हजुर
ओँडो आएको गाडले, गाड ओँडो ठुलो खोलो आएको थियो, ठुलो खोलो आएको थियो, ठुलो खोलो चारै तरफ आएको थियो।
हजुर
आएर अनि त्यहाँबाट हामीले पानी पसेछ भित्र भन्दा भन्दै तान्दा तान्दै उता घर पल्टो। अनि उँधो मुन्सी जम्मा भएर छन् मोटरबाट। अनि पहिले यो खनेका थिए, उँधोबाट डोजरले खनेका थिए, त्यहीँबाट अनि पहिरो गएछ। पहिरो गएर अनि पहिरो जाँदै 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 अनि बडा बडा पानीका नाला छुट्या छन् भित्रभित्र। अनि लुत्ता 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 माटो खस्दैछ, पहिरो गयो।
हजुर हजुर
मेरो घर यो तिनटै घर धेरै नै नष्ट भए।
भयो।
मेरो घर पनि चर्केर केही बस्नै नहुने लायकको भयो, बस्न भएन,
होइन, अब त्यहाँ बस्न भएन। ल यहाँ देखाउनु पऱ्यो, आउनु त।
बस्न भएन।
पहिरोको जोखिम अझै पनि ठुलो छ।
छ।
अब केही रोकिन सक्छ, यो गाउँलाई नै लान्छ, नलगेदेखि के अरे उपल्लो मोटरबाट नाला नियन्त्रण गरेर पानी केही बाहिर फाल्न सकियो भने यो गाउँ बन्छ, बच्ला, न त सहरे माथिल्लो तलसम्म सहरे जाने हो, यहाँ बच्दैन,
बत्ला। हो। यसले चाहिँ तलको सरेलाई पनि असर पार्ने हो।
यो यसरी चर्क्यो,
असर पार्छ, सहरे जानुपर्छ।
ल दाइले देखाउँदै हुनुहुन्छ अब।
ढल्क्यो, यसरी घर फुट्यो।
घर तर्केर यो केही काम छैन, अब यसमा
हजुर।
यो भित्रबाट आएको मूल हो, गारा निक्लेको मूल,
बस्नै हुँदैन।
यो मूल होइन,
यो मूल हो।
यो उँधो आएको मूल
यसले गर्दाखेरि यो घर फुट्यो।
फुटो।
घरहरू यसरी पानी हिँडेको छ।
यसको आधा हिस्सा यताबाट यसरी ल
हजुर।
ऊ उहाँ पनि फुट्यो,
यहाँ त यो बसेको भएको, यो
यहाँ गयो।
उहाँ पनि फुट्यो भने उहाँ पनि फुट्यो,
नधामेको है।
कहाँ फुटो?
ऊ गाह्रो फुटेको छ, फुट्यो ऊ।
ए त्यो गाह्रो पऱ्यो, फुटिहाल्ने भयो। यो त अब यो गयो कि चक्क्यो।
ओ वान फुटेछ।
सक्यो।
भनेपछि अब यताबाट यो आँगनबाट पनि हिँड्यो।
ऊ खोपी भित्र पनि,
यहाँ पनि हेर्नु यी।
यहाँ पनि चक्कियो छ।
ल उता देखाउनु त गयो अब उता।
यो सबै जल जल भयो। यो हामी जन्मेर यत्रो भयौँ,
अब उता भन्नुहुन्छ भने
हजुर।
हामीले कहिल्यै जानिएको थिएन यस्तो भल आएको।
यहाँ त
यो मोटर बाटो, उपल्लो मोटर बाटो खनेदेखि यो भलको नियन्त्रण
अहिले यहाँ हिँड्न नि गाह्रो छ।
यसो पक्नु।
भएन। यो खुला छ, खुला छ, माथिदेखि बनादेखि आएको भल जति सबै यहीँ आयो।
हजुर।
अनि उनीहरू मोटर बाटो खनेर पनि कुनै त्यहाँ नियन्त्रण राम्रो तरिकाले चिनिएन। यो मेन बाटामा खालि बाटो खनियो, बाटो प्लास्टर गरियो, त्यो चाहिने कुनै त्यहाँ चिनेर राम्रो गरेर
यहाँ यस्तो किसिमको घरहरू खतरामा छन् भनेपछि त्यहाँ अलिकति सुरक्षित बनाइएन।
सुरक्षित बनाइएन। जस्तो पायो तस्तै गरेर आफ्नो काम चलाइयो, छोडियो। अनि उपल्लो पनि मोटर बाटो खनियो। अहिले कोही सम्बन्धी निकाय छ भने आएर हेर्दा पनि हुन्छ, आजै तत्कालै आएर हेरिदिनुहोस् होइन।
हजुर। दाइ पख्नु न यसो।
उपल्लो मोटर बाटो खनेपछि त्यहाँको पानी जति म बनादेखि आएको पानी जति सबै हाम्रो घरमाथि आएको हो।
हजुर।
यो गाउँलेलाई नै यसले लान्छ भोलिसम्मलाई। आज जेसीबी ल्याएर नाला केही न केही नखन्ने हो भने यो गाउँ सहरै पुग्छ, सबै गाउँै पुग्छ, यो ढकाल चोकै पुग्छ।
त्यो चाहिँ लक्षण यहीँबाट देखियो होइन?
यहीँबाट लक्षण देखियो। भित्रभित्रै बडा बडा गाँठ पानी चलेको छ। तल मोटरबाट माटो फिस्सा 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 खसिराखेको छ। र यसबाट
यो चाहिँ मोटर बाटो खनियो र मोटर बाटो उहाँ बाटोलाई व्यवस्थित नगर्नाले यो यहाँ चाहिँ असर देखियो।
यस्तो भयो, असर देखियो। यो मोटर बाटोकै असर हो।
हजुर।
हामी जन्मेर हाम्रा बाहरू बिते यहाँ, हाम्रा जीवा बिते।
हजुर।
अब हामी जन्मेर 80 वर्षका भइयो, यस्तो भल आएको हामीले कहिल्यै जानिएन।
हो।
यहाँभन्दा डरलाग्दो पानी पनि आयो, 7 दिनसम्म पानी आयो।
ढिलो छिटो गरौँ न, यहाँ त हिँड्न एकदम,
हजुर। ल अब हामी जानुपर्छ। अब फेरि तल बोलाउँला, केही कुराहरू तल राखौँला।
किनभने यता उतानिर फुटिसकेछ।
अब हामी यहाँ खतरा छ, अब तल जानुपर्छ। दाइले र मैले यहाँ एकैछिन यहाँ कहाँ कहाँ के के फुट्यो त्यो हेर्छौँ, अनि हामी तल जाउँला है। हस् ल भन्नु।
यता यहाँदेखि त यो घरलाई पनि अब यहाँ हामी एकछिन बस्न नि खतरा छ।
हजुर। अब हो, एकदम सही भन्नुभयो हजुरले।
एकछिन हामी यहाँ अडिन पनि यो घरलाई खतरा छ। यहाँ
अब तलको मान्छेहरूलाई नि बस्न भन्न भएन यो लहर देखाएर, उनीहरू त यहाँ आएनन्।
ल यहाँ त घर बसिसक्यो, जग्गा ए बस्यो, जग्गा बसिसक्यो।
यो बस्यो नि त, यी बसिसक्यो बसिसक्यो बसेको।
अब ऊ कोठी हेर, अब यो जग्गाको हामी 10 मिनट यहाँ उम्रिन नि गाह्रो छ, गाह्रो छ।
कोठी गाह्रो छ। उता देखाऊँ अनि हामी गइयो लम्बो।
अब जति छिटो हामी यहाँबाट निक्ल्यौँ, किनभने यो आउन उम्रिन यता हिँड्न पनि हाम्रो
र दर्शक साथीहरू, यसरी म यो फिल्डमै आएको छु र यसरी एकदमै ठुलो क्षति र यो गाउँलाई नै एकदमै असर पार्ने किसिमको यो पहिरोहरू हिजो अस्तिको आजकोले गएको छ।
यो गाउँलाई नै असर गर्ने लाग्यो। अब यो पनि पानी यहाँ त पस्यो है।
यो पानी यहाँ पस्यो। हो।
अब यो जग्गा यहाँबाट यसरी यसरी गछ।
यो यहाँबाट यो छ नि त, यो चक्केको होइन अघि, उहाँबाटै चक्क्यो त्यो, यसरी चक्क्यो।
ऊ हो त कोठी, कोठी। यो घर अब हामी यहाँ यता नजाऊँ, यहाँ त यता धेरै नबढौँ, यहाँ खतरा छ।
उता नजाऊँ, त्यहाँबाट नबढाउन खतरा छ। म त्यहाँबाट फेरि एकचोटि देखाइदिन्छु।
तपाईँले एकचोटि देखाएर आउनु, भोलि चाहिँ नमिल्नु।
ल हेर्नु साथीहरू, अघि मैले खिट्टा भिडियो र अहिले खिट्टामा एक भित्ताभन्दा बढी फरक यसमा परिसकेको छ। र यसरी तपाईँहरूले यहाँ जराहरू हेर्दै हुनुहुन्छ भने पनि यी बिस्तारै तन्केका छन्। र एकदमै खतरामा छु म पनि। र मैले थोरै अहिले यो सुरुवातको यो अपडेट होइन, यो त हेर्नु, अघिसम्म त्यो ढल्केको थिएन है, यो काठहरू अलिकति यतातिर थियो, अहिले तपाईँको पुरै यो ढल्किसकेछ। अब हामी एक मिनट पनि यहाँ बस्न उचित छैन, त्यस कारणले अब हामी यहाँबाट निस्किँदैछौँ। म एउटा फोटो क्लिक लिन्छु र निस्किन्छु। अहिले साथीहरू हामी यहाँ आउने साथ यो 5-10 मिनटभित्रमै अघिसम्म यो फाटेको थिएन, अहिले यो लगभग लगभग फाटिसकेको छ यहाँबाट।
यहाँ त बलियै जाने त, बलियो जाने त।
यो त धेरै बलियो हो नि यहाँ। ले नि बढ्दैछ कि यो ग्याप बढ्दैछ कि, देख्नुभयो? यी ग्याप बढ्दैछ। यो त ठुलो चर निस्किने भयो यहाँ त। हेर्नु त, यी बसिसक्यो यार। ल है, तलकालाई खबर गर्नु पर्यो।
हजुर त यो चाहिँ पहिराको अगाडि एकदमै अगाडि नै पर्नुभयो, घरै अगाडि पर्यो हजुरको होइन? यो चाहिँ पहिरो कसरी गयो हजुर देख्नुभयो?
देखेँ अघि 2 बजेतिर भक्क एकैचोटि खसेको।
कहाँ हुनुहुन्थ्यो हजुर त्यति बेला? ए यहीँ बस्नुभएको थियो पसलमा, अनि माथिबाट सर खस्यो, तल झऱ्यो,
झङ्ग्रेङ झऱ्यो।
अनि मुटु त डरायो होला नि त्यस्तो हुँदा।
डरायो नि, मरिन्छ है भन्नु परेन,
अब यो त तपाईँलाई नै एकदमै खतरा भयो नि, माथि त खतरा भइहाल्यो, त्यहाँ मूल पनि उठ्छ त्यति होइन, त्यो दुई ठाउँमै मूल उठिराखेको छ भनेपछि तपाईँलाई पनि त यो त एकदमै खतरा भयो।
भइहाल्यो। अब हामीलाई जोखिम भयो साह्रै नै। अब गर्ने हो के,
गाह्रो भयो,
गाह्रो भयो, दिन काट्नै गाह्रो भयो नि।
गाह्रो भयो।
हजुर, अब यस्तो त्यो पाली खस्यो, हामी यहीँ बसेर देखाउन्जेल यहाँ खसेको थियो पहिला।
यो लगभग पाली कुन पाली?
यही यो तल्लो माथिल्लो, त्यो हामीले यहीँ हेर्दा हेर्दै खसेको।
ए माथिल्लो पाली खस्यो है, त्यो पाली होइन? ए त्यही त नि। र दर्शक साथीहरू, हजुरहरूले त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ अझ यो पहिरो जानुको मुख्य कारण चाहिँ कस्तो रहेछ भने अझ धेरै झरी आयो र त्यो भित्रैबाट मूल उठिराखेको छ, एक ठाउँ त्यहाँबाट, एक ठाउँ यहाँबाट र विभिन्न ठाउँहरूबाट मूल उठिराखेको हुँदा त्यो भित्र पानी पसेर अझै यसलाई गलाएको देखियो, यसरी देखिएको छ यहाँ। र दर्शक साथीहरू, यसरी यी भूभागहरूमा पहिरो गइरहँदा यसबाट तलतिरको बस्ती छरामाथि, बिरौटा, डिलाघरे, जैसी घरहरू र बाटास्वाराको भूभाग र पँधेराको भूभागलाई यसले ठुलो क्षति पुर्याउने देखिन्छ। र माथि सेराको घरबाट नै यो चाहिँ चक्केको देखिएको छ। र हाम्रो सुधार माइलदाईहरूको घरहरूको भूभागहरू सबै चक्केको छ र घरहरू पनि भत्केको छ। यसरी यो भागहरू पहिलो चरणको भाग यो चाहिँ तलपट्टि आइसकेको छ भने माथि एकदमै खतरा छ, यत्तिकै बस्न पनि सक्छ तर यो बस्ने लक्षणमा छैन। त्यसकारणले यो भिडियो बनाउनुको र सूचना दिनुको तात्पर्य के हो भन्दा हामी वरिपरिका जुन चाहिँ यो पहिरो आसपासका जुन व्यक्तिहरू छौँ उहाँहरू एकदमै सचेत भएर राति नसुतिकन सुरक्षित ठाउँमा गएर केटाकेटीहरूलाई राखेर त्यसरी बस्नुपर्ने हुन्छ। र एकदमै दुःखद खबर छ। र यो यहाँ चाहिँ मोटर बाटो खनिएको र यसमा केही घडेरीहरू खन्ने क्रममा पहिलेबाट पहिरो परिरहेको भूभाग र अहिले 7-8 वर्षपछि पानी परेको हुँदा त्यो भूभाग चाहिँ खस्न पुगेको छ। र यसरी यो पहिरोले यी भूभागहरूलाई खतरा बनाएको छ र छरामाथितिरको पनि थोरै बाटोहरू चक्केको हुँदाखेरि त्यहाँबाट पानी छिरेर खतरा हुने सङ्केतले गर्दा हामी सबै सचेत हुनुपर्छ। यहाँका प्रहरी दाजुभाइ प्लस यहाँका जनप्रतिनिधिहरू र समाजसेवी व्यक्तित्वहरू अलि टाढाबाटाहरू राति नसुतिकन यसको निरीक्षण गरेर हामी सबै सुरक्षामा खटिनुपर्छ। म यहीँ घरमै आएको छु र यसरी घरभित्रबाटै मूल उठेको पाइयो यो घरमा होइन। यस्तो खतरा भएको छ हेर्नु त।
हेर त घरै चढ्दो रहेछ, यसरी गर्छ
उताको जाऊँ त, उताको हेरौँ त।
राम्रो। हेर
लगभग उता नि, ए यहीँबाट त्यहाँ नजाऊँ भयो होइन, किनभने यहाँबाट यसले यो लक्षण देखायो नि त।
उता यता नजाने
र अहिले दर्शक साथीहरू म घरमै
सर गइसक्यो। यहाँबाट खस्ने सुरले
ए यो भाग पनि यसले लियो होइन, यो भाग पनि लियो। यसरी ठाउँ गऱ्यो नि त यसले, भनेपछि त्यो भागलाई लिएछ त्यो छानुलाई होइन। अनि उताको छानु खस्यो होइन।
घरलाई हालेको त्यो घर चक्के छैन अघिल्तिरको, त्यो जति यसले लगेको।
ल ल, र हामीले यहाँ हेर्न सक्छौँ घर यसरी त्यही पहिरोले यसरी क्षति पुर्याएको छ। यतातिर हामी जान चाहिँ एकदमै डर भइसकेको छ, त्यस कारणले म उता गइनँ। र यसरी पूर्ण रूपमा घरहरूलाई क्षति बनाएको छ। ल हजुरहरू तल जानु, तल।
ल गइहाल्नु।
निक्लिएछ
यो घरभित्रबाट मूल यता निस्क्यो होइन, फेरि यसमा यस्तो मूल अहिलेसम्म देख्नु भएको थिएन होइन?
यी मेरो घरभित्र मैले अहिले देखेको थिएँ यस्तो।
हुन्छ,
घरभित्रबाट मूल बाहिर आइछ ती।
घर यो भयो, यो बाहिर
त्यो भित्रबाट मूल ती बाहिर आइछ मूल। भनेपछि यहाँ त खतरा भन्नु बस्न त बरु यो घर ठिक छ बस्न, यहाँ मुनि ठिक छैन होइन?
धेरै डेन्जर भयो। छैन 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 छैन।
त्यो डेन्जर देखियो भने मूल त होइन, अहिलेसम्म यस्तो देखिनँ।
यो त उल्टो मूल उठेको है।
घरभित्रबाट मूल बाहिर आइछ, घरभित्रबाट मूल बाहिर आइछ,
उल्टो मूल उठ्यो कि यो तलबाट निस्क्यो कि पानी?
तलबाट माथि मूल निक्लिन्छ।
पानी निस्क्यो तलबाट माथि हो, उँभो निस्क्यो भनेपछि यो हेर्नु ती तलबाट यसरी पानी निस्किन्छ कि?
ल हेर्नु, उँधो जाने पानी उँधो आएर निक्लिन्छ। यो के अचम्मै हो होइन, तलबाट उँभो पानी निक्लिन्छ क्या।
त्यस्तो भयो।
यसले उँधो पेल्न नसकेर जग्गा अलि आतिलो भएर पानी माथि ब्याक भएको यो
त्यही हो।
यो घर पनि चर्को
होइन, यो पनि चक्को, अहिले भर्खर चक्को यो।
अहिले भर्खर चर्केको के हो त?
कि बाटो पनि चर्को, बाटो पनि चर्को
अहिलेसम्म चक्के थिएन, अहिले बाटासम्म पुग्यो कि यो। अब यहाँ तल रविलालका घरदेखि छरामाथि यी चाहिँ सबै दिलाएर हाम्रो सबै खतरामा भयो अब।
होइन। सेरा यता सेरा काउरे जान्छ क्या, काउरे
अनि यो चाहिँ काभ्रेसम्म हुने भयो क्या यो, होइन दाइ?
काउरे काउरे बन्छ,
यो खतरा भयो, यो ठाउँ खतरा भयो।
धेरै खतरा भयो।
चर्कामै जान्छ नि यो त।
यस्तो अचम्मै मूल त फुटेको, उल्टो मूल उँभो नि उकालोतिर मूल निक्लिन्छ कहाँ थियो घर आतो भित्र माझाडो।
यसरी यो उल्टो मूल उठ्यो नि। र चाहिँ दर्शक साथीहरू, यसरी म यो फिल्डमै आएर अहिलेको गाउँको सबभन्दा यो सालको 2081 साल, आज असारको कति गति हो दाइ?
आज 22
22 हो?
22
22 गतेको दिन, 22
22 हिजो 21, आज 22। हिजो औँसी 21 थियो, आज।
गतेको दिन यस्तो ठुलो र यहाँ चक्केको पनि फुटेज म देखाउँछु र हजुरहरूलाई मैले यहाँको बाटो पनि देखाउँदैछु। यसरी यो पनि अब चक्किँदैछ, यो चक्किरहेको छ। र यसरी यो पहिरोले यहाँ चाहिँ नि यो बाटसरा हो र यहाँबाट देखिने गाउँ यो छरामाथि दिलाएर बिरौटा जैसी घर यसरी तल रहेका छन् र यहाँ पनि ठुलो बस्ती छ। र यसरी यो पहिरो समग्रमा तपाईँहरूले हेर्नुभयो भने अघि म माथिबाट थिएँ र त्यहाँबाट त्यो पहिरो खसिसकेको छ। माथिका ती घरहरू पनि ती चाहिँ लच्किँदैछन् र त्यो तल खस्यो भने यी घरहरूदेखि लिएर त्यसपछि यो चाहिँ मोटरको बाटो भएको हुँदाखेरि यहाँबाट भल पस्यो र यताबाट यहाँनिर चाहिँ भल थुनिएर झरो भनेदेखि यी घरहरूदेखि लिएर यो तलको सबै घर त्यसपछि सरे खोलासम्मलाई यसले असर पार्ने देखिएको छ। यो ठुलो पहिरो गएको हुँदा यहाँ आमा पनि आफ्ना चाहिँ केही कागजपत्र केही कुराहरू घरका लिएर यसरी झर्नु भएको छ। उहाँबाट घर, उहाँहरूको घर उहाँ हो। यो यसरी चाहिँ ठुलो पहिरो गएको हुँदा यसरी अब सबै कुराहरू बोकेर घर छोडेर आउँदै हुनुहुन्छ। र हाम्रो यहाँ स्थानीयवासीहरू सबैजना यो एकदमै ठुलो विकराल गइरहेको पहिरोलाई हेर्दै हुनुहुन्छ। र अघि उहाँकै घरमा गएर मैले अरू विभिन्न जानकारीहरू लिएको थिएँ। र यो पहिरो जानुको खास कारण के हो?
पहिरो खास जानको कारण एकातिर यो बाटो खनेर गएकाले त केही यत्रो पारेको छैन, घडेरी खनेर पहरो बनाउनाले, यो पहरो बनाउनाले गर्दा पनि भयो। अनि ओहोरो पनि मोटर बाटो खने, त्यो पनि नाला खनेन, यता पहिरो पहरो परो ओहोरो भलायो अनि लत्ताइदियो।
ए भनेपछि यो चाहिँ एकदम खतरा भएको ठाउँमा चाहिँ घडेरी खनियो।
खतरा भयो, खतरा भयो, यो खतरा हो, यो घडेरी खन्नाले खतरा भएको हो।
घडेरी कसले खन्यो यहाँ?
यो त खनेको त अब जसको जग्गा हो उसैले खने नि, होइन?
त्यही त हो।
जसको जग्गा व्यक्तिले खनेको, यो कुनै सरकारले खनेको होइन, सरकारले बाटो मात्रै खनेको, आफ्नो व्यक्तिगत जग्गा आफ्नै घडेरी बनाउनलाई खनेको।
ए आफ्नो व्यक्तिगत मात्रै खन्न पाइयो। ए खनियो तर चाहिँ माथि पहिरो भयो।
तर चाहिँ आज यत्रो वर्ष भयो केही बनाइएन,
ए भनेपछि घडेरी खनेर यसको संरक्षण गरिएन।
गरिएन, यसो संरक्षण गरिएन। अनि ओहोरो पनि हेर्नुहोस् यहीँ कस्तो नाला ओहोरो छुट्यो छ त्यो पानी, होइन,
त्यता घडेरी खन्नेलाई नि घाटा भयो, माथि बस्नेको त अब सबै गयो होइन, घडेरी धनियाँ पुरो।
गयो हाम्रो घर केही छैन, हामी रिफ्युजी भएर हामी निस्केका छौँ। हाम्रा भाँडाकुँडा सुना चाँदी त्यहीँ छ, हामी जान डराम।
त्यो बेलामा
हाम्रो सुना
वडा अध्यक्ष उठेका आँखीहरू।
चाँदी तामाको छन्, हाम्रो जो छ सम्पत्ति हामीले छोडेर भाग्यौँ। हाम्रो कपडा लत्ता।
अनि यसलाई चाहिँ।